हेलो, संसारको विभिन्न ठाउँमा छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, यहाँलाई फेरि यो खुशी बहादुर अध्ययन खण्डमा स्वागत छ। तपाईँ असारको हिलोमा खुसी हुँदै नाच्न सक्नुहुन्छ अनि तपाईँ तातो ओछ्यानभित्र रुँदै बस्न पनि सक्नुहुन्छ। किन? किनभने खुसी छान्ने चिज हो। तपाईँलाई जति खुसी हुन छान्नुहुन्छ तपाईँ त्यति नै खुसी हुन सक्नुहुन्छ। त्यसरी नै तपाईँ जति दुखी हुन छान्नुहुन्छ तपाईँ त्यति नै दुखी बन्नुहुनेछ। अनि जीवनको जस्तोसुकै परिस्थितिमा, जस्तोसुकै समयमा पनि खुसी भइराख्नु छ भने एउटा चाहिँ हाम्रो जीवनमा आउने समस्याहरूलाई परमेश्वरको नजरबाट हेर्नुपर्छ, परमेश्वरको दृष्टिकोणबाट हेर्नुपर्छ। अनि त्यसो गर्दाखेरि ती समस्याहरूमा, गाह्रो साह्रोहरूमा पनि हामीले एउटा अर्थ देख्छौँ, हामीले एउटा अर्थ देख्न सक्छौँ। र जब विश्वासीहरूले विश्वासमा कदम चालेर समस्याहरूलाई परमेश्वरको दृष्टिबाट हेर्दछ, तब अक्रिस्चियनहरूको लागि हाम्रो जीवन गवाही बन्दछ भने विश्वासीहरूको लागि हाम्रो जीवन साहसको कुरो बन्दछ। हामीले फिलिपी 1 अध्यायको 20 देखि 30 मा त्यही हेरेका थियौँ। अनि आज हामी विशेष गरेर जीवनको जस्तोसुकै परिस्थितिमा पनि हामी खुसी भइराख्नु छ भने दोस्रो बुँदा, हामीले हाम्रो जीवनको खुसी अरूको नियन्त्रणमा छोड्नु हुँदैन, अथवा अर्को शब्दमा भन्नु पर्यो भने हामीहरू अरूको इसारामा नाच्नु हुँदैन। पावलको जीवन हेर्ने हो भने पावलको जीवनमा उनी जेलमा बसेका थिए। अनि उनी जेलमा हुँदा आफूले माया गरेको, वास्ता गरेको मानिसहरू छोडेर उनी एक्लै जेलमा बसिरहेका थिए। उनी दुखी हुने प्रशस्त सम्भावनाहरू उनीसँग थियो। अनि हामी फिलिपी 1 अध्यायको 15 देखि 17 पदमा हेर्ने हो भने पावलको जीवनमा, उनको जीवनमा गिल्ला गर्नेहरू, प्रतिस्पर्धा गर्नेहरू, विभिन्न किसिमले हेप्नेहरू अनि त्यसपछि उसको आलोचना गर्ने मानिसहरू थिए। अनि पावलले ती कुराहरूको वास्ता गरेनन्। अनि वास्तवमा यहाँ सुन्नुहोस्, तपाईँ खुसी हुनलाई, म खुसी हुनलाई अरूको अनुमति चाहिन्न। अरूले हामीलाई खुसीको लागि अनुमति दिनु पर्दैन। हामीले छान्न मिल्छ, चाहे परिस्थितिहरू जेसुकै होस्, जस्तो सुकै होस्, म खुसी हुन्छु भनेर हामी छान्न सक्छौँ। अनि 16 पदमा हामी देख्छौँ पावलका सहकर्मीहरू पनि थिए, उसलाई वास्ता गर्ने, उसलाई प्रार्थना गर्ने, उसलाई साँच्चैकै माया गर्ने मानिसहरू पनि थिए। अनि सेखी गर्ने मानिसहरूले अर्काको काम कतिको नराम्रो र आफ्नो काम कतिको राम्रो भनेर त्यो देखाउनलाई उनीहरू व्यस्त हुन्छन्। अनि त्यस्ता कुराहरूमा तपाईँले हेर्नुभयो भने तपाईँको खुसीहरू प्लातप्लुत एकैछिनमा सेलाएर जान्छन्, एकैछिनमा हराएर जान्छन्। अनि पावलले ती कुराहरूको वास्ता गरेनन् है। तिनीहरूलाई उसका जीवनको खुसीहरू उसले चोरेर लान दिएनन्। अनि त्यसरी नै जीवनमा हामीलाई समस्या थपिदिने, पागल बनाउने, हामीलाई दुःख दिने थुप्रै खाले मानिसहरू हुन्छ। अनि उनीहरूको सबैभन्दा भरपर्दो हतियार भनेको चाहिँ कुरा काट्ने हो है। उनीहरूले कुरा काट्छन् अनि त्यस्ता कुरोहरूले पनि तपाईँको खुसीहरू सजिलै गरेर लुटेर लैजान्छन्। अनि जीवनमा आउने त्यस्ता किसिमका मानिसहरूलाई हाम्रो जीवनका खुसीहरू लुटेर लान नदिनुहोस्। त्यो हामीले लुटेर लान दिनु हुँदैन। जसरी यहाँ पावलले भन्छ फिलिपी 1:18 जे होस्, मूल कुरा यही हो, हर किसिमले चाहे बहानामा चाहे सत्यमा ख्रीष्टको प्रचार गरियोस्, यसैमा म रमाउँछु। अनि पावलले एउटा निर्णय गरेको देखिन्छ, ऊ चाहिँ जीवनमा रमाउँछु र त्यसमा खुसी रहनेछु र मेरो खुसी चाहिँ कसैलाई चोरेर लान दिनेछैन। अनि ऊ केमा रम्ने, चाहे जीवनमा गाह्रो होस् साह्रो होस्, केमा रम्ने? ख्रीष्ट येशूमा रम्ने। अनि त्यसरी नै फिलिपी 1:28 हेर्ने हो भने विरोधीहरूसँग केही कुरामा डराउँदैनौ, तिनीहरूका निम्ति यो विनाशको लक्षण हो, तर तिमीहरूका निम्ति चाहिँ मुक्तिको प्रत्यक्ष लक्षण हो, जुन मुक्ति चाहिँ परमेश्वरबाटको हो। अनि मत्ती 5:11 र 12 हेर्ने हो भने धन्य हो तिमीहरू मेरा नाममा मेरा निम्ति सताइनेहरू भनेर भनेको छ। अनि वास्तवमा यहाँ पावलले त्यसैलाई व्यवहारिक रूपमा कसरी हेर्न सकिन्छ, कसरी हेर्न मिल्छ, यहाँनिर कसरी चाहिँ ती दुःखहरूमा हामी खुसी हुन सक्छौँ त्यसको व्याख्या गर्छ। अनि यहाँनिर पावलको पत्रमा फिलिपी 1:29 र 30 हेर्ने भने किनकि ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ। के दिएको छ? यो एउटा मौका दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, भनेको उहाँलाई विश्वास गर्ने अनि त्यो मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। र त्यही सङ्घर्ष जो तिमीहरूले ममा देख्यौ र मसँग छ भनी अहिले सुन्दछौ, त्यसैमा तिमीहरू लागेका छौ।
अनि वास्तवमा यहाँनिर पावलले के भन्दछ भने वास्तवमा ख्रीष्टको निम्ति दुःख भोग्न पाउनु त अवसर हो। जसरी प्रभु येशूले क्रुसमा दुःख भोग्नुभयो त्यसरी नै हामीले पनि हाम्रो जीवनमा दुःख भोग्न पाउनु चाहिँ अवसर हो, एउटा मौका हो भनेर उसले व्यक्त गर्दछ। अनि कति मानिसहरूले गवाईको कुरो गर्दाखेरि तपाईँ किन क्रिस्चियन बन्नुभयो भनेर सोध्यो भने मेरो बुबा क्रिस्चियन भएकोले म पनि क्रिस्चियन भएको हो, मेरो श्रीमानले पहिला जाँड खानुहुन्थ्यो, अहिले जाँड खान छोडेकोले म पनि क्रिस्चियन भएको हो भनेर व्यक्त गर्नुहुन्छ। अनि प्रियहरू, यहाँनिर यो बाइबलको खण्डमा यसरी भन्छ, ख्रीष्टको खातिर दुःख पनि भोग्नुपर्छ। अनि कति धेरैले यो बुझ्दैनन्, कति धेरैले यो जान्दैनन्, वास्तवमा ख्रीष्टको निम्ति दुःख भोग्न पाउनु अवसर हो, मौका हो भन्ने कुरो। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। जस्तै मानिलिउँ एउटा युवतीले एउटा करोडपति केटोलाई मन परायो अनि त्यो केटोलाई त्यो केटीले अति नै धेरै माया गर्छ, मन पराउँछ, आदर गर्छ, प्रेम गर्छ, वास्ता गर्छ। अनि त्यसपछि अर्को एउटा केटी पनि छ, त्यसले पनि एउटा करोडपतिलाई मन परायो, तर उद्देश्य चाहिँ फरक छ। एउटाले त्यो केटोलाई मन परायो, अर्को केटीको उद्देश्य चाहिँ करोडपति बन्ने इच्छा छ। त्यस कारण उसले श्रीमानलाई माया गरेको होइन, त्यो केटोलाई मन परेको होइन, तर योसँग बिहा गऱ्यो भने म करोडपति हुन पाउँछु भन्ने उद्देश्य लिएको छ। अनि एउटाले चाहिँ केटालाई माया गरेको छ, वास्ता गरेको छ, त्यस कारणले उसले केटालाई प्रेम गरेको छ। अनि दुइटाको विवाह हुन्छ अनि दुइटै करोडपतिको श्रीमती बन्छ, दुइटै करोडपति बन्छ। तर फरक के छ भने एउटाले केटालाई माया गरेको छ, अर्कोले सम्पत्तिलाई माया गरेको छ। अनि सम्पत्ति आगो लागि भयो भने जसले सम्पत्तिलाई माया गरेको छ त्यो केटीले त्यो केटालाई छोडेर जान्छ, तर जसले केटोलाई प्रेम गरेको छ त्यो मान्छेले सम्पत्ति सिद्धे पनि, सम्पत्ति भए पनि नभए पनि ऊ त्यो केटासँग टाँसिरहेको छ। अनि आज तपाईँले ख्रीष्टलाई कसरी प्रेम गर्नुभएको छ? ख्रीष्टलाई प्रेम गर्नुभएको छ कि ख्रीष्टले दिने आशिषहरूलाई प्रेम गर्नुभएको छ? क्रिस्चियनमा लाग्यो भने सम्पत्ति पाइन्छ, राम्रो स्वास्थ्य हुन्छ भनेर तपाईँले क्रिस्चियन बन्नुभएको हो कि तपाईँले ख्रीष्ट येशूको प्रेम, बलिदान, त्यो क्रुसमा जुन उहाँले तपाईँलाई नरकको दलदलबाट केहीबाट छुट्याउन नसक्ने ठाउँबाट बचाउनलाई उहाँ प्राण दिनुभयो, जुन मुक्ति सम्पत्तिले किन्न मिल्दैन, मान इज्जतले किन्न मिल्दैन, धर्म कर्मले किन्न मिल्दैन, त्यो उहाँले क्रुसमा बलिदान दिएर किन्नुभएको छ। त्यो प्रभुलाई प्रेम गर्छु भनेर उहाँ तपाईँ क्रिस्चियन बन्नुभएको कि तपाईँ त्यो दोस्रो करोडपति बन्ने इच्छाले करोडपति केटासँग बिहा गरे जस्तै क्रिस्चियन बन्नुभएको छ? त्यसले तपाईँको जीवन फरक पार्छ। यदि तपाईँले ख्रीष्टलाई साँच्चैकै प्रेम गर्नुभएको छ भने तपाईँ त्यो प्रेममा लागिराख्नुहुन्छ, तपाईँ दायाँ बायाँ तर्किनुहुन्न, अनि तपाईँ दुःखमा सुखमा ख्रीष्टको महिमा गर्न चाहनुहुन्छ, छान्नुहुन्छ र तपाईँ खुसी हुन सक्नुहुन्छ। अनि त्यसपछि तपाईँ त्यो ख्रीष्टको इच्छा पुरा गर्नलाई तपाईँ दायाँ बायाँ अरूको कुरा सुनेर तपाईँ अल्मलिनुहुन्न, तपाईँ त्यसमा खुसी भएर लागिराख्न सक्नुहुन्छ। के तपाईँले आज ख्रीष्टलाई प्रेम गरेर क्रिस्चियन बन्नुभएको हो कि ख्रीष्टले दिने आशिषहरूलाई हेरेर क्रिस्चियन बन्नुभएको हो? यदि तपाईँले ख्रीष्टलाई साँच्चै नै प्रेम गर्नुभएको छ भने तपाईँले दुःखमा पनि सुखमा पनि तपाईँ खुसी साथ ख्रीष्टलाई अँगाल्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईँले ख्रीष्टलाई होइन, ख्रीष्टले दिने आशिषहरूलाई प्रेम गर्नुभएको छ भने तपाईँले जिन्दगीमा सुखका दिनहरू खोज्नुहुन्छ, रम्नुहुन्छ, दुःखको दिनमा तपाईँले ख्रीष्टबाट तपाईँ टाढा बन्नुहुन्छ अनि तपाईँको जीवन निरीह बन्छ, दुखी बन्छ, कमजोर बन्छ। त्यसकारणले एउटा कुरो याद राखौँ, तपाईँको प्रेम कहाँ छ? अनि तपाईँले ख्रीष्टलाई साँच्चैकै प्रेम गर्नुभएको छ भने तपाईँ अरूको इसारामा नाच्नुहुन्न। तपाईँका खुसीहरू अरूको नियन्त्रणमा हुँदैन, तपाईँका खुसीहरू ख्रीष्टको हातमा हुन्छ, ख्रीष्टको नियन्त्रणमा हुन्छ, बाइबलको अधीनमा हुन्छ र तपाईँ जीवनको हर क्षणमा खुसी भएर अगाडि बढ्न सक्नुहुन्छ। हुन्छ, तपाईँले यो भिडियोलाई ध्यान दिएर हेरिदिनु भयो, धेरै धन्यवाद। अब हामी तेस्रो भागमा यदि हामीले हाम्रो जीवनको जस्तोसुकै परिस्थितिमा पनि हामी खुसी भइराख्नु छ भने परमेश्वरले सधैँ असल गर्नुहुन्छ।
भन्ने कुरामा भरोसा राख्नुपर्छ शीर्षकमा हामी चर्चा गर्नेछौँ। अर्को पाठमा भेटौँला। धन्यवाद।